अब अदालतले सबै मुद्दा खारेज गरेको छ।
हजुर।
अब कुनै त 3 चोटिसम्म खारेज भएको छ हैन। जिल्लामा गयो, उच्चमा आउने उच्च आयो, सर्वोच्च जाने, अनि फेरि जिल्लामा गएर स्टे लिएर बसेको अवस्था पनि छ फेरि कुनै कुनै है। अब अदालतभन्दा अरू त कोही छैन होला नि त। अनि नियमन आयोग छ फेरि। नियमन आयोग भनेको हाम्रो विद्युत नियमन आयोग ऐनले स्थापित भएको संस्था हो।
हजुर।
विद्युत प्राधिकरणले बिल गर्यो, विवाद भयो भने कि उहाँहरू आउने भनेको हाम्रो पुनरावेदन समितिमा हो कि नियमन आयोगमा जाने हो नि त उहाँहरू।
पुनरावलोकन समिति चाहिँ प्राधिकरणकै।
प्राधिकरणभित्र छ है, त्यसमा बाहिरको मान्छे पनि छ होइन, हाम्रो छ भनेपछि उहाँहरू यहाँ आउन चाहनु भने किन 25% तिर्नुपर्छ होइन, त्यो पनि होला। अनि अर्को नियमन आयोगमा 5% तिरेर उहाँ जान सक्नुहुन्छ, त्यहाँ पनि जानु भएन उहाँहरू है। लिगल प्रोसेस त कहीँ पनि फलो गर्नु भएन उहाँहरू। अनि
तर तपाईँ पनि अलिक प्र्याक्टिकल हुनु भएन, किनभने धेरै ठुलो अमाउन्टको कुरा होला, अरब अरबको कुरा छ होइन। त्यो एकदम तपाईँको चाहिँ यति कतिपयले त पूर्वाग्रही नै हुनुभयो भन्ने पनि लाग्छ। त्यसले उद्योग धन्दालाई नै एकदमै मर्कामा पार्ने खालको हिसाबले तपाईँले कडाइ गर्नुभयो, किन त्यत्रो पैसा एकैचोटि त कसरी तिर्ने भन्ने पनि होला होइन।
हामीले त्यही भएर होइन, हामीले अहिले यो त अहिलेको केसमा 5-6 वर्ष त भइसक्यो त।
त्यो चार्ज छ नि त तपाईँमाथि पनि।
मेरो पहिलो कार्यकालमा यत्रो त संसदीय समितिमा छानबिन भयो, त्यसले पनि लिनुपर्छ भन्यो होइन। पहिलाको संसदीय लेखा समितिले 2 वर्ष छानबिन गरेर लिनुपर्छ भन्यो।
लेखा समिति।
क्याबिनेट गयो, क्याबिनेट सबले एउटा चाहिँ कमिटी गठन गर्यो, त्यो 2 वर्ष के अरे पहिलो मेरो पारेका 76 सालमै हो। अर्थ सचिव, ऊर्जा सचिव, उद्योग सचिव र 3जना मन्त्रीको संयोजनमा भनेर अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले गठन गर्नुभएको समितिले पनि बिचको पार्ट चाहिँ लिनुपर्छ, अर्को दुईवटा चाहिँ अगाडि र पछाडिको पार्टमा चाहिँ यो नियमन आयोगले निर्णय गर्न दिनुपर्छ, निर्णय नियमन आयोग नआएको कारणले यो भएको छ भनेर त्यो सजेसन त दिएको छ नि, त्यही क्याबिनेटले फेरि लिनुपर्छ भनेर निर्णय पनि गरेको छ नि त।
हजुर।
अनि यो सबै निर्णय त फेरि पछिल्लो चाहिँ क्याबिनेटले लाल आयोग बनेपछि पनि निर्णय आएको छ होइन। अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैले लिनुपर्छ भन्ने चिज अब त्यो नलिएर सम्भव छ भनेको।